हेलो दर्शकवृन्द नमस्ते, म हुँ राजेश सातराय र म चाहिँ ठ्याक्कै अहिले आइपुगेको छु आसामको निकासी बजार स्थित। र हामी सानो हुँदाखेरि यो बजार जस्तो थियो अहिले पनि त्यस्तै नै छ, यहाँ कुनै परिवर्तन हुन सकेको छैन। र तपाईँले दायाँ बायाँ यता हेर्नुभयो भने पुरै यो बजार लाग्ने कटराहरू हो, जहाँ यहाँ शुक्रबार र मङ्गलबार यहाँ बजार लाग्ने गर्दछ। त्योभन्दा अरू छापछुप अब पातलो पातलो दोकानहरू एक दुईवटा दोकान यहाँ मतलब खुल्ने गर्दछ। बाँकी यहाँ होटलहरू देख्न सक्नुहुन्छ। त्यति विकसित भने होइन, होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ बजार हो, बजारको एरियामा मतलब मान्छे हिँड्ने प्लेसमा यस्तो पुरा यो पुरा कचरा पुरा यस्तो फालिएको छ पुरा। अब यो बजार व्यवस्थापनको कमजोरी हो या कसको कमजोरी हो यो भन्न सकिँदैन होइन। मलाई लाग्छ बजार व्यवस्थापनकै कमजोरी हो यो होइन। यस्तो भएपछि बजारको दिन मान्छेहरू आयो भने पनि मान्छेहरूले के गरी हिँड्ने क्या। र यहाँ चाहिँ दोकान लाग्छ, यो चाहिँ दोकान लाग्ने एरिया हो र साइड साइडमा यसरी होटलहरू छ होइन। अब यो बजार व्यवस्थापनकै कमजोरी हो क्या यो। यस्तो यो कचराहरू सबै यो अब यो कोही साफ पनि अहिलेसम्म केही भएको लाग्दैन। हामी जहिलेदेखि जन्म्यौँ तहिलेदेखि यो एरिया यस्तै छ क्या। अरू यहाँ अहिलेसम्म यहाँ अरू केही डेभलप हुन सकेकै छैन। यो चाहिँ यहाँ अब सानो सानो होटलहरू यहाँ खोलिएका हुन्छन् होइन, यो सानो सानो होटलहरू हुन्। र बजार व्यवस्थापन जो पनि हुनुहुन्छ यहाँ उहाँहरूको ध्यान आकर्षण जाओस् क्या यो निकासी बजार स्थित। र यहाँ आसाममा जो भी मान्छे कहीँबाट नै मान्छेहरू आउँछन् नि, उहाँहरू आएर ठोक्ने ठाउँ फेरि यही ठ्याक्कै निकासी हो। र यो निकासी चाहिँ यो एरियाको एउटा मुटु मान्न जानिन्छ होइन, मुटु मानिन्छ। र मुटु नै यस्तो छ भने बाँकी जग्गाहरू कस्तो होला। र यो अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट होइन, यो अब यो यस्तो यो बाटो भयो, यसरी हिँड्ने यो बाटो भयो, यो बाटोको हालत यस्तो छ, तपाईँले देख्नुभयो। यहाँ चप्पलहरू यसरी फालिएको पुरा यो होइन, यस्तो पुरा छ। र अझै जानुभयो भने यता जानु भने पुरा यो फोहोरको थुप्रोहरू पुरा यसरी फालिएको छ होइन। निकासी भन्ने लाज लाग्दो एउटा क्या पुरा छैन, पुरा यस्तो पुरा अब होइन, पुरा कचरै कचरा पुरा भएको। कसैलाई फेरि यहाँ कसैलाई केही मतलबै छैन, कसैलाई यहाँ मतलब भएको भए त सायद यो एरिया राम्रो हुन्थ्यो होला नि त, कसैलाई मतलबै छैन। पुरा कचराहरू फालिएको छ। अब यहीँ दोकान लाग्छ फेरि र यहाँ ग्राहकहरू हिँड्ने गर्छन्, ग्राहक हिँड्ने बाटो यस्तो छ। यो एकदम बजार जस्तो देखियोस् क्या, यो त बजार हो कि कचरा फाल्ने ठाउँ हो कि पुरा कन्फ्युज हुन्छ क्या मान्छे पुरा यहाँ। र बजार जस्तो देखियोस् त्यही हो। धेरै कुरा पनि किन गर्नु, अब यहाँ धेरै कुरा गर्ने काम छैन। र यस्तो कचराहरू यस्तो देखिराखेको छ। अब यहाँ भन्नु चाहिँ सब्जीको स्टल लागिरहेको छ यहाँ, अहिले बल्ल सब्जीको स्टल लागेको होला यहाँ। तपाईँको नाम?
मेरो नाम नरेन्द्र बराल।
नरेन्द्र बराल। यो जहिले कचरा यस्तै हुन्छ कि पुरा यो के हो यो यस्तै पुरा सफा गर्दा कहिले देखेको छैन अहिलेसम्म?
गर्छ आस्ते आस्ते।
आस्ते आस्ते मतलब कहिले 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 हो जस्तो गर्छ?
यो इलेक्सन पछाडि हुन्छ, अब हुन्छ आस्तेले।
कि इलेक्सन दियो भने सफा गर्छु भनेर भनेको छ तपाईँहरूलाई र?
हो, हजुर।
इलेक्सन दियो भने सफा गर्छु नभए गर्दिनँ भनेको छ तपाईँहरूलाई कसैले र?
इलेक्सनको पछाडि गर्छु भनेको, के गर्छन् अब कमिटीको आलोचनामा के हुन्छ अब।
अनि यो सफा गर्नको लागि मात्रै इलेक्सन दिने तपाईँहरूले? अरू तपाईँलाई डेभलप चाहिँदैन यस्तो यो सब यो यस्तो तपाईँलाई डेभलप चाहिँदैन? पानी पर्ने पानी चुहिँदैन पुरा यहाँ?
हुँदैन यता तपाईँको।
चुहिँदैन?
हुँदैन।
तपाईँहरू खुसी हुनुहुन्छ यसमा? अनि तपाईँहरू यस्तै बस्नुहुन्छ पुरा दोकान जस्तो पुरा होइन? अब यहाँ पुरा ग्राहकहरू आउँछन्, पुरा कचरामा पुरा ग्राहकहरू हिँड्छन्, हिँड्दाखेरि पुरा आज त बजार छैन। अरे मान्छे हिँड्यो भने त तर मेन ठाउँ त यो हो नि त, बजार आउने मेन ठाउँ त यो हो नि त। त्यसै पुरा मान्छेहरू हिँड्यो भने त यहाँ त पुरा एकदम हिले जस्तै हुन्छ पुरा यहाँ त है। यहाँ कसैको ध्यान आकर्षण केही छैन यहाँ।
गर्छ नि तपाईँको कमिटीले गर्छु भनेको नि, अब कहिले गर्ने उनीहरूको अब उनीहरूकै हो कमिटी उयो।
तर कमिटीले गर्छु मात्रै भन्छ, गरेको छैन नि।
छैन।
आजभन्दा होइन, मतलब हामी जन्मेदेखि नै हामीले देखेको यो एरिया यस्तै नै थियो। यहाँहरू अरू केही विकसित भयो जस्तो मलाई लाग्दैन। विकसित भयो के भन्दाखेरि यहाँ चाहिँ यो जो पक्काको देख्नुभएको छ यो यति चाहिँ यो बनाइएको हो होइन, यो टहरा यो बजार लाग्नको लागि, यो नभए यहाँ पहिले छाप्रीहरू थियो र विकसितको नाममा यति चाहिँ भएको। तर बाँकी चाहिँ अब यहाँ रोड भन्नुपर्दाखेरि रोडहरू पुरा यस्तो पुरा पानी पऱ्यो भने मान्छे हिँड्नै नसकिने। अहिले यहाँ त अहिले त यहाँ बजार छैन, अहिले पनि यत्तिको छ। अझ बजार हुनु भने योभन्दा बढी यस्तो पुरा हिलो हिलो हुने गर्छ यहाँ। र यहाँ अब खोइ कसको कमजोरी हो के हो त्यो भन्न सकिँदैन होइन, के को कमजोरी हो, तर किन यो ठाउँ चाहिँ विकसित हुन सकेन। अरू यो यस्तै छ र यो आसामको निकासी हो। र अब तपाईँहरूले अब देखिहाल्नुभयो। हस् त, नमस्कार।